थोरै बेर यहाँहरूलाई जाने बाटोको बारेमा बताएँ। अब यसपछि गुरु विश्वामित्रको साथमा राम र लक्ष्मण एउटा बगियामा बस्नुहुन्छ। त्यो बगिया अगाडि अगाडि जान्छ, त्योभन्दा अगाडि कन्याकुमारीहरू हुन्छन्, कन्याकुमारीहरूले जल लिएका हुन्छन्। त्यस पछाडि हाम्रा बाजागाजाहरू हुनेछ। नेपाल सेनाबाट मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरे तदेव लग्नं सुदिनं तदेव बलं दैव बलः आपदामपहर्तारं दातारं सर्वसम्पदां।
त्यहाँ मलाई चाहिँ त्यो मेरो मनदेखि नै आयो कि अब यसलाई विवाह उत्सव मनाउनुपर्छ। विवाह त एक ठाउँमा भयो होला, तर उत्सव हामीले हरेक ठाउँमा मनाउन सक्छौँ। त्यसले गर्दा राम्रो सीताको अहिले मैले भने यदि चाहिँ अयोध्या पछिको कहीँ पनि सीता बसोबास गरेको ठाउँ छ भनेदेखि त्यो चाहिँ स्कन्द पुराणको हिमवत खण्डको अहिले पनि मैले भने 47 र 48 को श्लोकमा तपाईँले देख्नुभयो भने नेपालको एउटा मात्रै ठाउँ हो अयोध्या पछिको यहाँ चाहिँ सीताकुण्ड भन्ने ठाउँमा यसरी सीता बस्छिन् भनेको कारणले गर्दा राम्रो सीताको चाहिँ मतलब यो विवाह उत्सव हामीले गराउँछौँ र यसलाई चाहिँ अहिले चाहिँ नगरपालिकाले आयोजना गरेको छ। भोलि यस्तै यो संस्थाले नै आफैले पनि आयोजना गर्न सक्छ र यसलाई निरन्तरता दिनुपर्छ भन्ने सोचले हामी।
नेवार, मगर, गुरुङ, भुजेल र यो मुस्लिम समुदाय समेत हरेक समुदायबाट जातीयता सद्भावना कायम हुने गरी जहाँ जहाँ रामका पीठहरू छन् ती सबै ठाउँमा रामकुवा, राम मन्दिर, कोइलेटारी र माथि सीताकुण्डसम्म बिहान 4 बजेदेखि हवन आदिहरू भएको छ। विशेष राम लाने ठाउँमा यहाँ जुन हाम्रो विधि, वैदिक विधि अनुसार दुलहा अनुमाउँदा गर्ने विधिहरू, ग्रह शान्तिका कर्महरू सकिसकेको छ। अब राम र लक्ष्मणलाई विश्वामित्र गुरुको साथमा यहाँ घुमाएर यहाँ कालीगण्डकीको जल र उसको रामकुवाको जल मिश्रण गरी त्यही जल फेरि लिएर गएर त्यसैले रामलाई सेचन गर्ने अनि त्यो जल फुल अक्षता समेत लिएर गएर सीताकुण्डमा पूजाआजा गरेर त्यो पनि जल त्यहाँ मिसाउने कार्यक्रम रहेको छ। भव्य र सभ्य रूपले यो अगाडि बढिराखेको छ। हुनेछ भन्ने अझै राम्रो तरिकाले लाग्नु हुनेछ भन्ने मैले आशा।
राम सिता विवाह उत्सव भनेर सुरु गर्न लागेको यो पहिलो वर्ष नै हो। र गत वर्ष म यहाँदेखि जुन सीताकुण्ड हाम्रो चाहिँ यहाँदेखि समुद्र सतहदेखि करिब करिब 1300 मिटरको उचाइमा एउटा सीताकुण्ड चाहिँ छ, जसमा चाहिँ सीताले बास बसेको भन्ने कुरा विभिन्न श्लोकहरूमा, धार्मिक ग्रन्थहरूमा पनि लेखिएको छ। त्यही अनुसार यहाँ राम यो कालीगण्डकी जुन चाहिँ रामले युद्ध जितिसकेपछि यहाँ चाहिँ करिब करिब 3 महिना जति सीताको साथसाथमा चाहिँ यहाँ आएर राम राज्य गरेको भन्ने धेरै चाहिँ मतलब ग्रन्थहरूमा लेखिएको हामीले बुझेका छौँ। र सोही अनुसार राम चाहिँ यो कालीगण्डकीको पेरिफेरीमा बस्ने राम सीता, तर सीता चाहिँ रजस्वला हुँदाखेरि यो चाहिँ कालीगण्डकीको यो जललाई चाहिँ प्रयोग गर्नुहुन्न र यसको छेउछाउमा बस्नुहुन्न भनेर रामले चाहिँ सीतालाई चाहिँ लगेर रजस्वलाको बेलामा सीताकुण्ड भन्ने जुन चाहिँ एउटा एकान्त ठाउँमा पहाडको चाहिँ यो रामपुर नगरपालिकाको सबैभन्दा हाइटमा भएको ठाउँ हो, अहिले मैले भने करिब करिब 1300 मिटरको उचाइमा भएको ठाउँमा रामले बाण हानेर त्यहाँ चाहिँ मतलब एउटा कुण्ड बनाउने, पानी निकाल्ने र सीतालाई त्यहीँ राख्ने भन्ने कुरा चाहिँ विभिन्न ग्रन्थहरूमा, यसमा चाहिँ तपाईँको स्कन्द पुराणको हिमवत खण्डको 47 र 48 श्लोकमा त्यो चाहिँ लेखेको प्रश्न छ। यदि सीता चाहिँ अयोध्यामा बाहेक कहीँ नेपालको त्यो रहेछ भनेदेखि यही ठाउँमा छ भन्ने कुरा यस्ता चाहिँ ग्रन्थहरूले प्रष्ट भएको कारणले गर्दा हामीले यसलाई उत्सवको रूपमा पनि, किनभने सीता त्यहाँ बस्ने, राम यहाँ बसेको कारणले गर्दा उहाँहरूको चाहिँ एउटा मिलन गराउनुपर्छ भनेर यसलाई उत्सवको रूपमा चाहिँ हामीले सुरुवात गरेका छौँ। यो अत्यन्तै चाहिँ मतलब यहाँका जनताहरू उत्साहित चाहिँ हुनुभएको छ। विभिन्न सङ्घ संस्था, क्लब, आमा समूह, मन्दिर व्यवस्थापन, पत्रकार सबै साथीहरूका यहाँका विद्यालयदेखि लिएर सारा सबैबाट चाहिँ मतलब सहयोग भएको छ। यी बाहेकका कुराहरू यहाँ रामले बसोबास गरेका कुराहरू धेरै ठाउँ छ, जस्तै यो रामघाट भयो वार्ड नम्बर 5 को, त्यस्तै राम मन्दिर जहाँ चाहिँ रामले खाना बनाएर पकाएको चुलोदेखि लिएर त्यहाँ बसेको ठाउँहरू, हामीले चाहिँ मतलब त्यो रामकुवा जसबाट आज हामीले त्यहाँको रामले पानी पिउने चाहिँ जल ल्याएर आज चाहिँ यहाँ राखेर प्रयोग गरेका छौँ भने, त्यस्तै गरी सीताकुण्ड, रामचे यस्ता ठाउँहरू प्रशस्त चाहिँ मतलब हाम्रो धार्मिक ग्रन्थहरूमा लेखिएको कारणले गर्दा यो कतै लुकेको हो कि हाम्रा ती चाहिँ यस्ता चाहिँ ऐतिहासिक धरोहरहरू चाहिँ कहीँ चाहिँ मतलब लुकेर बसेको कि भन्ने हिसाबले यसलाई उजागर गर्नुपर्छ भन्नेले रामपुर नगरपालिकाको आयोजनामा हामीले चाहिँ यो सुरुवात गरेका छौँ।
जय श्री राम। अब यहाँबाट मैले थोरै बेर यहाँहरूलाई जाने बाटोको बारेमा बताएँ। अब यसपछि गुरु विश्वामित्रको साथमा राम र लक्ष्मण एउटा बगियामा बस्नुहुन्छ। त्यो बगिया अगाडि अगाडि जान्छ, त्योभन्दा अगाडि कन्याकुमारीहरू हुन्छन्, कन्याकुमारीहरूले जल लिएका हुन्छन्। त्यस पछाडि हाम्रा बाजागाजाहरू हुनेछ। नेपाल सेनाबाट आएको।